सावधान दार्जिलिङ, सावधान दार्जिलिङ, सावधान दार्जिलिङ। सावधान दार्जिलिङ, सावधान।
त्यहाँबाट आएको हामी थाक्यो होला है।
अँ, थाक्यो नि। अब कतिको टाढो हो दादा?
अब यहाँबाट 1 घन्टा जस्तो लाग्छ, बिस्तारै जानुपर्छ कि बस्न एकछिन।
जाउँ आउँ ल, ढिलो हुन्छ।
ल ल हिँड, बिस्तारै हिँड।
काका, औ काका, एउटा कुरा चाल पायौ?
भन्न। के कुरा?
साम्बा छ नि, साम्बा, त्यसले त चङ्खेको बुढी उडाइहाल्छ अन्त।
ल्या, कहिले यो साम्बा के भएको?
बेलुका अरे, मैले त अहिले बिहान चाल पाएको काका।
त्यो बुहारीले त्यसो नगर्नु पर्थ्यो नि। हेर, त्यो चङ्खे चाहिँ कहाँ छ अन्त अहिले?
खै काका, खुकुरी लिएर निस्केको छ अरे, खोज्दै होला।
अन्त त्यो चङ्खेको छोरा चाहिँ कहाँ छ?
खै काका, घरतिरै होला हौ।
हेर, त्यत्रो भएको छोरा, पढ्दै गरेको छोरा बुढालाई छोडेर यो बुहारी के भएको? तँलाई चाहिँ कसरी थाहा भयो त्यो साम्बाले नै लग्यो भनेर चाहिँ?
आमामामा काका, गाउँभरि हल्ला छ।
अब झगडै हुने रहेछ त्यसो भए, निकै ठुलै झगडा हुने रहेछ केटा। अब त्यो सानो केटा चाहिँ के गर्दैछ? लु हिँड त एकछिन जाउँ, हेरौँ के कसो गर्दैछ त्यहाँ।
आज त पुरै माती छु, धेरै कुरामा आती छु, रक्सी खाने पैसा चाहिँ जोगाएर मैले राखेको छु।
आमामामा, गाउँमा के के भइसकिसक्यो हेर, दिउँसै मातेर।
ए बल्टु, यहीँ त कहाँ गएको तँ? हिँड त, एक म किन त।
आमामामामा, तिमी चाहिँ रक्सी नै बनिरहौ, यहाँ गाउँमा के के भइसकिसक्यो।
के भएछ गाउँमा? ठिकै छ सबै। ज्यादी मलाई नजोधे भाइ, अहिले भेट्छ नि तैँले, लात्ताले भेट्छस् नि फेरि।
अनि तिमीलाई थाहा छैन चङ्खेको बुढी साम्बाले उठायो अरे त?
ए लगेछ पनि। मलाई सबै पहिल्यै थाहा थियो, आजै ढिलो पो उठाएछ त्यसले।
सबै कुरो तिमीलाई थाहा थिएछ त, अन्त किन चाहिँ नरोकेको त हौ अन्त?
अब मैले पहिल्यै भनेको त, अब म जस्तो मथुले भनेको कसैले विश्वास गर्दैन, तँहरूले पनि पताउँदैनस्। आजै हेर्दै जान को को हराउँछ।
हेर, त्यस्तो कुराहरू चाल पाएको छ भने चाहिँ पहिल्यै भनिहाल नि।
अब तँहरूले मैले भनेको पताउँदैनस्, किन भन्नु तँहरूलाई?
जेसुकै गर, तिमी यत्तिकै बसिरहौ, म चाहिँ लागेको त्यहाँ चङ्खेकोतिर।
अब तँहरूले मथु मथु भन्छस्, कोही बेला मथुले पनि सत्य कुरो बोलेको हुन्छ, तँहरूलाई के थाहा? जा, तँ चङ्खेलाई खोज कि चङ्खेको बुढी खोज कि।
त्यो साम्बाले कता लगेर गएछ हौ त्यो केटीलाई, तिमीलाई थाहा भयो बुहारी?
जसुकै लगोस् दाजु, मरोस् कि बाँचोस् मलाई मतलब छैन, लगिहालेछ बरु ढुक्कै भयो।
त्यस्तो पिर गर्थ्यो त्यसले तिमीलाई?
आमामामा दाजु भन्नु पो भएको छैन, फोनमा मस्त घरि कता घरि कता।
त्यस्तो थाहा हुँदै हुँदै पनि छोडेको, हामीलाई भन्नु पर्थ्यो।
कहाँ भन्नु सक्ने त्यसलाई, केही भने कि अलिकति भाँडाहरू फ्याँकेर भात नखाएर किसिम भनेर गर्थ्यो।
आमामामामा, होइन त्यस्तो थियो त्यो केटा, म त त्यस्तो लाग्थेन त हौ त्यसलाई।
बाहिर पो ठिक्क पर्थ्यो दाजु, घरमा त त्यसको बेहोरा त। हेर बे, तँलाई पढाउने बेलामा तेरो बाबाले हामीलाई बिजोग बनाएर गएको छ, भोलिको दिनमा तेरो बाउलाई मर्दा माया गर्ने होइन।
होइन होइन बुहारी, नानीहरूलाई, मसिनो नानीहरूलाई यसो भन्नु हुँदैन, यस्तो सिकाउनु हुँदैन, भोलि पर्सि आफै बुझ्छ। अब के गर्नुपर्छ कसो गर्नुपर्छ हामी गाउँघर बसेर हामी कुरा गर्छौँ नि।
अब हामी त्यसै गर्नुपर्छ, समाजको एउटा मिटिङ राख्नुपर्छ अनि त्यसको निम्ति एउटा फैसला लिनुपर्छ। अब जाउँ हामी यहाँबाट।
हस् हुन्छ।
तँ चाहिँ कहाँसम्म गइस् तिनीहरूलाई खोज्नु?
म त अब गाउँको तल पुच्छरदेखि टुप्पोसम्म गइसकेँ नि, भेटिनँ, अब पल्लो गाउँ जान्छु।
बाबा नखोज अब, कुन चाहिँ डाँडा काटिसक्यो होला, हिजो थाहा पाएको भए पो।
हेर जुनी दिदी, म चाहिँ त्यो दुइटालाई जहाँ भेट्छ म त्यहीँ काटिदिन्छु।
होइन भाइ, त्यस्तो तातो रिस नगर, हामी समाज छौँ त, समाजमा बसेर मिलाउनु पर्छ यो कुराहरू।
ए मेरो त बुढी पो हराएको त, तिम्रो हराएको भए के गर्थ्यौ अहिले? हँ जुनी दिदी, तिम्रो बुढाले अर्को बिहा गरेको भए के गर्थ्यौ?
तँ चुप लाग्न, समाज छ त मिलाउने, जो गर्छ समाजले गर्छ। बरु जारी कति लिने त्यो सोच न, तँलाई थाहा छ त अर्का बुढी लानेलाई जारी लिन्छ भनेर।
बाबा मलाई त जारिकल सारिकल चाहिँदैन, म दुईजनालाई भेट्यो भने चाहिँ म केही न केही चाहिँ गर्छु म।
हेर भाइ, जाने गइहाल्यो, नानीले लगिहाल्यो, भयो छोड्दैन, अब हामी समाज छौँ त।
अँ दिदीले भनेको कुरा ठिकै हो त।
त्यो समाजले पनि के चाहिँ गर्छ र, भोलिको दिनमा हामीलाई मिल्नु त लाउँछ होला, तर म चाहिँ ट्याक्कै मिल्दिनँ म।
हेर, तातो रिस गरेको पनि राम्रो होइन, ठुलो मान्छेले भनेको सुन। साला आफ्नो बुढीलाई राम्ररी राख्नु पनि सक्दिनँ।
त्यो बुढीलाई चाहिँ मैले के बोकेर रुलाइबस्नु पर्ने? मेरो घरको कामहरू चाहिँ के तैँले आएर गरिदिन्छस्?
होइन नकर, उताबाट खबर के आउँछ त्यो हिसाबले गरौँ न हामी।
अँ हेरे भाइ, अब उताबाट के कसो खबर आउँछ होइन बहिनी, त्यहाँदेखि हामी के कसो गर्नुपर्छ गरौँ न।
के मेरो बुढी लगेको चाहिँ सामी लाउँछ र म 3 दिन पर्खिबस्नु?
नगर न नगर, समाजले जारीकल त मिलाउँछ नि त, यसो पो आउँछ त यसो। ल है तपाईँहरू हुनुहुन्छ, राम्रोसँगले यसको जारीकल चाहिँ मिलाएको हुनुपर्छ।
तिमी चाहिँ पैसै भनेर मर, त्यो बढीभन्दा ठुलो पैसा हो र?
ए भाइ, पैसा पनि ठुलो हो नि फेरि।
हेर भाइ, अहिले उहिले जस्तो जमाना कहाँ छ, जति भन्ने त्यति दिने, अहिलेको हिसाबले चल्नु पर्यो नि त। अब समाजले कस्तो हिसाबले मिलाउँछ होइन त दाजु?
अँ अब हेर है, अब त्यो उहिलेको जस्तो जार काट्ने जमाना छैन अहिले, यसरी खुकुरी उदाएर खुकुरीले खेदी हिँड्ने समय छैन। अब समाजले राम्रोसँग मिलाउँछ, बसेर हामी मिलाउँछौँ। यस्तो काम गर्नु यो थन्का अहिले चुप्पो लगाएर बस, भोलि हामी मिलाउँछौँ यो कुरा।
कहाँ समाजले जति भन्छ त्यति मिलाएर हुन्छ हौ, यसले जति भन्छ त्यति दिनुपर्छ। त्यसले यसको बुढी पो लगेको छ मेरो बुहारी, कहाँ त्यसो भनेर हुन्छ, गाईबस्तु लगेको हो र?
होइन हौ दाजु, तिमी पनि त्यसरी नतात न, अब आवेशमा आउनु हुँदैन। हामी मिलाउँछौँ नि समाजमा बसेर, राम्रोसँग हामी मिलाउने कोसिस गर्छौँ। जाउँ बहिनी, लु हामी पनि अब।
हेरे भाइ, रिसको आवेशमा नराम्रो काम चाहिँ नगर्ने, हामी मिलाउँछौँ, हामी तैँले पनि बुझ यो कुरा चाहिँ।
खालि समाजले मिलाउँछ, खालि समाजले मिलाउँछ, जे गर्नुपर्छ म पो गर्छु त त्यसलाई।
के गरेर मिलाउँछ हेरौँ न।
हेर तैँले पनि कुरा चाहिँ नबुझ्दो रहेछस् केटा।
नराम्रो काम गर्यो नि हौ साम्बाले। अल्लो गाउँ र पल्लो गाउँ हेर्नुहोस्, एउटै गाउँ जस्तो हामी। अब हामी समाजलाई सानो अप्ठ्यारो हुन्छ के गर्नुपर्ने हौ?
हो नि, अब एकदमै नराम्रो काम गर्यो नि, एउटै गाउँ हो।
होइन त्यो साम्बालाई फोन लगाइ हेर्नुहोस् त।
अरे फोन कति लगाएको कति गरे गरे फोनै स्विच अफ छ,
दुवैजनाको
दुईजनाको स्विच अफ छ।
कहाँ चाहिँ लग्यो होला हौ त्यसले है?
हो नि,
अब खोज्नु पनि कहाँ जानु, अब कहाँ जानु नि खोज्नु अब त्यसलाई।
अब आफन्तकोतिर सबतिर सोधी खोजी गरिसके, कहीँ पनि छैन भन्छ। हो नि हो नि, अब यसले गाउँै अशान्ति बनायो नि।
यही हो सर घर।
ए पुलिस पाएछ,
खै घरको मान्छे बोलाउनुहोस् त।
बोलाइदेऊ त।
बहिनी, ए बहिनी, अभि, ए अभि, लु बाहिर आइज त एकछिन।
हजुर हजुर।
खै आमालाई पनि बोला त।
आमा,
नमस्ते म्याडम, आइपुग्नुभयो?
कति बेलादेखि हराएको अरे तिम्रो हस्बेन्ड?
बेलुकासम्म त सँगै थियो म्याडम, बिहान पख उठ्दाखेरि चाहिँ ओछ्यानमा थिएन।
अन्त तिम्रो र तिम्रो हस्बेन्डको सम्बन्ध कस्तो थियो?
मेरो तर्फबाट त राम्रो नै थियो म्याडम, तर यसको पापा चाहिँ फोनमै मात्रै बिजी हुने, घरिघरि रिसाउने झर्किने गर्नुहुन्थ्यो।
कि सधैँ बिजी भइरहन्थ्यो?
हजुर सर।
त्यत्रो सधैँ फोनमा बिजी रहँदा पनि शङ्का पनि नगरेको तिमीले?
खै मलाई त जहिले पनि साथीको फोन आयो भनेर भन्थ्यो सर।
साथीको फोन त त्यसरी डेली डेली आइरहन्थेन होला नि त। त्यसरी डेली डेली फोनमा बात गर्दाखेरि त तिमीले अलिक विचार गर्नु पर्थ्यो नि त।
अलिअलि शङ्का त लागेको मलाई म्याडम, तर मैले सोधेँ भने उल्टै मलाई गाली गर्ने।
हेर बहिनी, यस्तो केसहरू चाहिँ जति सक्दो गाउँमा मिलाएको राम्रो हुन्छ। यो चाहिँ समाजमा मिलाउनु पर्ने केसहरू हो। र पनि अब तिमीले मिसिङ डायरी दिएको छौ, त्यही कारण हामी खोज्ने प्रयास चाहिँ गर्छौँ।
तिम्रो हस्बेन्डले लाने केटीको घर चाहिँ कहाँ हो?
उसको चाहिँ पल्लो गाउँ पर्छ कि म्याडम, म नाति केटा पठाउँछु, उहाँ नाति केटासँग जानुहोस् न ल।
हुन्छ, जाउँ गएको।
जाउँ
ठिक छ, जाउँ।
घरमा को छ?
ए सरहरू भन्नुहुन्छ, कति कामले आउनुभयो?
छोरा कहाँ छ तिम्रो?
भित्रै छ त।
जाऊ बोलाऊ।
तिम्रो मिसेस हरायो अरे?
हजुर।
कहिले हराएको?
हिजो बेलुकादेखि।
कसले लगेको रहेछ थाहा भयो?
को त्यो पल्लो गाउँको साम्बा भन्ने केटाले भनेको सुन्दैछु मैले त।
तिमीहरूको गाउँमा कोही समाज छ?
हजुर छ त।
समाजको प्रेसिडेन्टलाई बोलाऊ।
हेलो नाना, ए माथि थानाबाट सरहरू आउनु भएको छ कि, आउनु न। हुन्छ, आउनु
तिमीले चाहिँ ओछ्यानबाटै वाइफ हराएको पनि थाहा नभएको?
के थाहा पाउँथ्यो सर, यसले नाम मात्र चङ्के, केही कुरामा चङ्ख छैन।
तिम्रो बालबच्चा छ?
एउटा छ म्याडम, स्कुल पढ्दैछ।
ए नाना आउनुभएछ, आउनु न।
नमस्कार।
तपाईँ समाजको प्रेसिडेन्ट हो? हेर्नुहोस्, उहाँको श्रीमती लगेको रहेछ। तर यो कुरो चाहिँ समाजमा मिलाएको राम्रो, तपाईँहरूले त्यो थानामा मिलाएको भन्दाखेरि तपाईँले गाउँ समाजमा मिलाउनु भने राम्रो हुन्छ।
मैले त अघि भनेको त हौ तपाईँलाई, अन्त समाजमै मिलाउनु पर्छ भनेर। तपाईँहरूलाई चाहिँ कसले कम्प्लेन गरेछ सर?
कम्प्लेन यहाँबाट भएको होइन, साम्बाको घरबाट साम्बाको मिसेसले गरेको, साम्बा मिसिङ छ भनेर। को केटी लग्यो भन्दाखेरि सोध्दै आउँदाखेरि चाहिँ यहाँबाट केटी हराएको भनेर हामी आएको।
ए कम्प्लेन चाहिँ माथि साम्बाको घरबाट भएको रहेछ म्याडम। होइन, हामी पनि समाज बस्छौँ नि है, मिलाउने कोसिस गर्छौँ र तपाईँहरू आइहाल्नु भएछ, घरको डिटेल्स चाहिँ लगेर जानुहोस् न तपाईँहरूले।
ठिकै छ, त्यसो भए यसो गर्नुहोस् न, तपाईँहरू मिटिङ बस्नुहोस्। मिटिङ बसेर के हुन्छ है, त्यो मिटिङमा तपाईँहरूले के हुन्छ विशेष चाहिँ मिलाउने नै कोसिस गर्नुहोस्। झगडाहरू चाहिँ अप्रिय घटना नघटोस् र त्यसको पेपर चाहिँ हामीलाई दिनुहोस् न ल।
ए हुन्छ सर, हुन्छ
त्यसो गर्नुहोस्। जाउँ म्याडम।
ल अहिले हामी गयौँ।
हुन्छ।
त्यो साम्बाको घरबाट चाहिँ किन कम्प्लेन दिइराखेको
अन्त दिएको त राम्रो त हौ, पुलिस प्रशासनलाई पनि थाहा हुनु पर्यो नि त। भरे अप्रिय घटना घट्यो भने चाहिँ को जिम्मा लिन्छ?
हो नि? यसो जारीकलमा अलिअलि यसो आउँथ्यो कि भनेको त्यो पनि नापिने रहेछ।
बिस्तारै राख न डिपी, त्यो मग कुच्चिन्छ। अहिले त्यो मग कुच्च्यो भने त्यो कुच्चेको मगको पैसा तिर्न लाउँदैन फेरि तिमीलाई चाहिँ म।
मग कुचिन्छ, तल चङ्खेको अनुहार हेर्नु नि, मग भन्छ ज्यादा कुचिरहेको छ। खै एक मग हाल्नु त यहाँ।
ए पम्फा हाल्दै हाल्दै एक मग।
भयो डिपी दा, तपाईँले खाएको त 4 मग भइसक्यो त, अब यसले त 5 मग पो हुन्छ त।
4 मग हो कि 5 मग हो नि, आज त म हात आधी खान्छु, पैसा छ मेरोमा, ल्याउ त।
औ डिपिता, तिम्रो धमास बढिहाल्यो। अघि आरके अङ्कलकोबाट सापट पैसा मागेको त मेरो यो दुइटा आँखाले को दिएको?
ए तिमी त अर्काको पैसा पनि धमास गर्दैछौ।
होइन तैँले के कुरा गरेको बल्टु? मैले मागेर ल्याउँ कि सापाटी खोलेर ल्याउँ कि? त्यो पैसा त तैँले तिर्दिँदैनस् होला कि प्रेसिडेन्ट नानाले तिर्दिनुहुन्छ हौ?
ए म पो तिर्छु, मै रक्सी बेच्नु, मै पैसा तिर्दिनु तिम्रो, मलाई के फाइदा भयो र?
लु डिपे दा, 5 मग भयो नि, अहिले जाने बेलामा पैसा चाहिँ दिइराख्नु।
साँच्ची भन्दाखेरि गाउँमा पनि नहुने घटना घटिहालेछ। अब त्यो चङ्खेको बुढी पनि पल्लो गाउँको साम्बाले लगिहालेछ। अब मैले पहिल्यैदेखि भनेको कसैले पनि रक्सीहरू खान्छ भनेर, पत्याएन।
हो त आन्टी, त्यो कुरा त मिलाइहाल्नुपर्छ त। यो कुरा मिलाएन भने त अप्ठ्यारो हुन्छ है। त्यो चङ्खे त नाङ्गो खुकुरी बोकेर त डुलेको डुलेको पो छ त।
त्यही भनेर त म चङ्खेलाई सम्झाउनु गएको छु त।
अन्त डिबेदा, तपाईँलाई त सबै थाहा छैछ त गाउँमा के हुँदैछ कसो हुँदैछ भनेर। पहिल्यै भनेको भए त यस्तो काण्ड नै हुने थिएन त।
तिमीहरू हो मेरो कुरा नपताउने। यो नानाले पनि पताएन मेरो कुरा, यो बल्टुले पनि पताएन कुरा। मैले पहिला भनेको हो गाउँमा त्यो सामा एक कुरो घरिघरि त्यो चङ्खेको बुढी घरमा आउँछ भनेर मैले भनेको हो। तिमीहरूले नपताउँदा यस्तो भएको। अब तिमीहरूले मिलाऊ। आज तिमीहरूले हेर्दै मात्रै जाऊ, यहाँ को कसको बुढीहरू हराउँछ, को कसको छोराछोरी हराउँछ, हेर्दै जानु।
त्यसो भए चाहिँ भनिहाल है टिपी अहिले नै तिमीलाई थाहा छ भने चाहिँ। त्यसै कारण त समाज बसेको, त्यसै कारण त समाज बसेको, समाज बसेको त कुनै भ्यालु भएन, भनिहाल तिमीलाई थाहा छ भने।
म चाहिँ भन्दिनँ, म चाहिँ भन्दिनँ, म चाहिँ भन्दिनँ। यता कुरा उता गऱ्यो भन्छ, उता कुरा यता गऱ्यो भन्छ, म चाहिँ भन्दिनँ। भरे सबैसँग म नराम्रो हुन्छु। फेरि तिमीहरूले मैले भनेको कुरा पनि पताउँदैन। म चाहिँ भन्दिनँ। यी म त रक्सी खान्छु, बास यो रक्सी खान्छु, म चाहिँ कसैलाई पनि भन्दिनँ।
तिमीलाई चाहिँ रक्सी भए पुगिहाल्छ डिबेदा, समाजहरू चाहिँदैन। तिमीलाई पर्दाखेरि चाहिँ भोलि पर्सि अप्ठ्यारो पर्ला नि।
त्यही त हौ, खै समाजमा पद लिएर बस्नु पनि साह्रो पर्ने भयो नि हौ, अब कसरी मिलाउनु पर्ने कुन।
अब साह्रो त साह्रै पर्छ नि अब, तर त्यो मिलिहाल्छ। अब त्यो एक दुई दिन नाङ्गो खुकुरी बोकेर काट्छु मार्छु भन्दै कुदिहिँड्छ नि, तर के गर्नु, 5100 चारिकल ठ्याक्कै राखेपछि त्यो छ्याप्पै।
ला मिल्छ अहिलेको जमानामा 5001मा, आज त 50,000 1, 1 लाख 1, 5 लाख पनि माग्नु सक्छ अहिले त।
त्यो त अब तिमीहरूले मिलाऊ, मैले जानेको त 5001 नै हो। जाउँ बल्टु, अब लाग्नुपर्छ, त्यो चङ्खेकोमा पनि जानुपर्छ।
ओ पैसा देऊ न, अघि त्यो तल्लो घरकोबाट सापट मागेर लिएको छौ त।
पम्पा लु, अरू बाँकी भोलि दिउँला। हिँड बन्टु।
अप्पै साम्बा, कहाँबाट आएको यति राति तँ?
भित्री नै सानो बात छ हौ।
आइज आइज, कहाँबाट आएको यस्तो राति?
त्यस्तै पऱ्यो नि त कि, धन्न तँ घरमा रहेछस् कि, ठिकै राम्रै भयो। सुन,
अँ भन्, के भयो अरे? पर्खेर म दैलो थुनिहाल्छु।
होइन दल नथुन, एउटा बात छ सुन्न मेरो,
के बात
एउटा बात छ कि, तर अप्ठ्यारो लागिरहेको छ, कसरी भनौँ भन्नु भइरहेको छैन तँलाई।
भन्न, के किन अप्ठ्यारो मान्नु?
घरमा को छ?
कोही पनि छैन,
हस्बेन्ड चाहिँ कहाँ गयो तेरो?
छैन ड्युटी गयो।
ए खै एउटा कुरा छ कि भन्नु साह्रो अप्ठ्यारो लागिरहेको छ नि हौ।
भन्न, के को अप्ठ्यारो? नराम्रो काम गरिरहेछस् क्या हौ?
होइन कसरी भन्नु भन्ने भयो नि त कि, मैले कान्छी लिएर आएको छु नि हौ,
ल्या फेरि को?
पल्लो गाउँको त्यो चङ्खेको बुढी लिएर आएको छु नि हौ,
ल्या के भएको तँ? अन्त तेरो बुढी नानी चाहिँ?
घरमै छ नि,
अन्त खोइ त्यो केटी चाहिँ?
बाहिर छ नि,
जान अन्त बोला।
ल्याउँछु ल। अँ बस, यो चाहिँ मेरो साथी। हेर साथी, अब नल्याउनु ल्याइहालेँ हो, अब एक दुई दिन तेरोमा बस्छु ल, अब सबै कुरो मिलाउनु पऱ्यो, फेरि उसको पनि अब फ्यामिलीले खोज्दै होला हो, अब सबै कुरो म फोनमा मिलाइहाल्छु ल।
हेर बस्नु त बस, केही पनि छैन मलाई त है, तर अब यो यस्तो कुरोमा चाहिँ म चाहिँ अबरमा चाहिँ नपरोस् है।
त्यस्तो हुँदैन के हुँदैन, सबै कुरो म मिलाइहाल्छु, तर गाउँमा हल्ला चाहिँ नगरे ल कसैलाई पनि ल।
हल्ला त किन गर्नु मैले, तर तैँले गरेको काम चाहिँ मलाई ठिक लागेन। अन्त बहिनी चाहिँ के भएको? तिम्रो पनि त परिवार थिएछ, अब तिमीहरू दुइटाको गल्तीले गर्दा दुईजनाको परिवार बिग्रिएन। अब
अब अर्ती नदिन हौ साथी, अब यस्तो टेन्सन भइरहेको बेलामा बरु भोक लागिरहेछ हामीलाई कि, बरु खाना बनाइदिएन अलिकति।
खाना त बनाइहाल्छु नि म। अन्त है साम्बा, उसको बुढाले यहाँ आएर बसेको चाल पायो भने त अन्त पुलिसहरू खोज्दै आउँदैन, त्यतिखेर चाहिँ के गर्नु?
कहाँ आउँछौ यता आउँदैन, अब म तँलाई चिन्छु भनेर मलाई केही थाहा छैन, बुझिस् त? अन्त त हामी आफन्त, उसको पनि आफन्तमा मेरो पनि आफन्त, कहीँ नगइकन सिधै यहाँ आएको त। तँ नसुर्ता न।
ल त बस्दै गर्दै दुईजना बात गर्दै गर्दै म खाना पकाएर आइहाल्छु।
ल।
पापा, आज त तपाईँ बोल्नु भएको छैन त, के भयो तपाईँलाई? पापा, हाम्रो आमा कहाँ गएको छ? भन्नु न हौ पापा, आमा कता जानुभएको छ?
खोइ छोरा, तेरो आमा त अहिले आउला जस्तो छैन हौ,
किन पापा?
टाढो गएको छ पैसा कमाउनुको लागि।
मलाई त नभनी जानु भयो त।
त्यही त छोरा, तेरो आमाले त्यही त गल्ती गर्यो त। मलाई नभने पनि तँलाई भन्नु पर्थ्यो, मलाई नसम्झे पनि तँलाई सम्झिनु पर्थ्यो, मलाई माया नगरे पनि तँलाई माया गर्नु पर्थ्यो।
तपाईँलाई पनि नभनी गएको आमाले? कस्तो रिस उठ्दो रहेछ हौ आमा त। म त जबसम्म आमा आउँदैन म भात नै खाँदिनँ।
त्यसो भनेर कहाँ हुन्छ छोरा, भात त खानुपर्छ नि।
म त खाँदिनँ, आमालाई फोन गर्नु न, आमा मात्रै खान्छु।
त्यसो नभन्न छोरा, भात त खानुपर्छ। तेरो आमा अब काममा बिजी होला, ड्युटीमा हो, भात त खानुपर्छ नि ल छोरा।
अह, म त खाँदिनँ, आमालाई फोन गर्नु, नभए त म तपाईँसँग पनि बोल्दिनँ।
तैँले मलाई माया गर्छस् छोरा?
गर्छु, पुरा गर्छु।
कति गर्छस्? त्यसो भए आज चाहिँ खाना खानुपर्छ हो, भोलि बिहान फेरि जानुपर्छ, आमालाई फोन गर्नुपर्छ नि ल।
हुन्छ कि पापा, भोलि त आमासँग पक्का बात मार्नुपर्छ नि।
ल अब खाना खानुपर्छ ल छोरा।
हुन्छ।